पढाइ सँगसँगै व्यवसाय गर्ने कुरा झट्ट हेर्दा चुनौतीपूर्ण लाग्न सक्छ, तर नेपालमा केही यस्ता व्यवसायहरू पनि छन् जुन पढाइलाई बाधा नपुग्ने गरी गर्न सकिन्छ र राम्रो आम्दानी पनि गर्न सकिन्छ। पढाइ सँगसँगै व्यवसायलाई निरन्तरता दिइरहेका सयौं उदाहरणहरू हाम्रो सामु छन्। आजको श्रृङ्खलामा हामी पढाइ सँगसँगै गर्न सकिने विभिन्न 10वटा व्यवसायहरूको बारेमा जानकारी दिने प्रयास गर्नेछौँ।
दर्शकवृन्द नमस्कार, तपाईहरुलाई स्वागत छ यो अल नलेज च्यानलमा र म विजय साई तपाईहरुको सामु एउटा नयाँ र रोचक भिडियो लिएर आइसकेको छु। यस भिडियोमा तपाईहरुलाई बताउने छु कि कुन कुन 10वटा पेसा हामीले पढाइ सँगसँगै गर्न सक्छौँ। यो खासै यो भिडियो विद्यार्थीहरूको लागि बनेको जस्तै भन्दा पनि हुन्छ। त्यसैले हामी पढ्दा पढ्दै कुन चाहिँ कुन चाहिँ पेसा गर्न सक्छौँ त र कति कति पैसा कमाउन सक्छौँ भन्ने कुरामा आज म यो भिडियो बनाइसकेको छु र हजुरहरूको लागि यो भिडियो महत्त्वपूर्ण छ, त्यसैले यो भिडियो हेरिदिनु हुन आग्रह गर्दछु। सबैभन्दा पहिला यो भिडियोलाई एक लाइक दिन नभुल्नुहोला।
पढाइ सँगसँगै गर्न सकिने व्यवसाय मध्येको एउटा व्यवसाय हो अनलाइन व्यवसाय। अहिलेको युग विज्ञान प्रविधिको युग हो। विज्ञान प्रविधिमा आएको परिवर्तनसँगै मानिसहरूका लागि व्यापार व्यवसाय गर्न सजिलो भएको छ। महँगो भाडा तिरेर कुनै निश्चित स्थानमा व्यवसाय स्थापना गर्नुपर्ने झन्झट हट्दै गएको छ। नेपालमा अनलाइन व्यवसाय फस्टाउँदै गएको छ। पढ्दै गरेका विद्यार्थीहरूका लागि अनलाइन व्यवसाय सबैभन्दा सजिलो व्यवसाय बन्न सक्छ। फेसबुक, हाम्रो बजार, दराज जस्ता सामाजिक सञ्जाल तथा वेबसाइटहरूमा आफ्ना वस्तु तथा सेवाहरू राखी त्यसको बिक्री वितरण गर्न सकिन्छ। सस्तोमा होलसेलमा वस्तु किनेर त्यसलाई उपयुक्त मूल्यमा अनलाइनमा राखी बिक्री वितरण गर्न सकिन्छ। यसका लागि निश्चित समय भने छुट्याउनु पर्दैन। कुनै पनि समयमा गर्न सकिने भएकोले अनलाइन व्यवसायप्रति धेरैको आकर्षण बढ्दै गएको छ। 2-3 घण्टा मात्रै समय दिने हो भने पनि अनलाइन व्यवसायबाट महिनामा 20,000 देखि 1 लाख रुपैयाँसम्म आम्दानी गर्न सकिन्छ। युट्युब व्यवसाय पनि पढ्दै गरेका विद्यार्थीहरूका लागि सजिलो व्यवसाय बन्न सक्दछ। आजभोलि युट्युब आफूमा भएको ज्ञान र क्षमता प्रदर्शन गर्ने उपयुक्त माध्यम बन्न सफल भएको छ। यसका लागि निश्चित लागत भने लाग्दैन। हामीले दैनिक रूपमा प्रयोग गर्दै आएका मोबाइल, ल्यापटप, क्यामेराको प्रयोग गरी युट्युब च्यानललाई अगाडि बढाउन सकिन्छ। युट्युबबाट हुने आम्दानीको दर भने क्रमशः बढ्दै जान्छ। तपाईको आम्दानी तपाईको सामग्री वा भिडियो मानिसहरूले कतिको रुचाउँदछन् भन्ने कुरामा निर्भर हुन्छ। सुरुवातमा युट्युबबाट हुने आम्दानी धेरै नहुने भए तापनि धैर्यता कायम राख्दै र मेहनतलाई निरन्तरता दिँदै गएमा आम्दानी पनि बढ्दै जान्छ। युट्युबबाट यति नै आम्दानी हुन्छ भन्न भने कठिन छ। महिनामा लाखौं कमाई गर्दै पढाइलाई निरन्तरता दिइरहेका थुप्रै उदाहरणहरू हाम्रो सामु छन्। चिया तथा कफी सप। चिया तथा कफी सप पनि पढाइ सँगसँगै गर्न सकिने व्यवसाय हो। चिया तथा कफी खपत हुने विशेष समय हुने गर्छ। प्रायजसो साँझ र बिहान यसको धेरै खपत हुन्छ। विद्यार्थीहरूका लागि यो किन पनि उपयुक्त व्यवसाय हो भने बेलुकी पखको समय विद्यार्थीहरूका लागि फुर्सदको समय हुने गर्दछ। यही फुर्सदको समयलाई सदुपयोग गर्न सकिन्छ। बेलुकी पखको समयमा 3-4 घण्टा मात्रै समय दिने हो भने पनि यसबाट राम्रो आम्दानी गर्न सकिन्छ। बिहान पनि समय दिन सकेमा थप आम्दानी हुन्छ। उपयुक्त ठाउँको छनौट गरी यो व्यवसाय थाल्ने हो भने दिनमा 4-5 घण्टा समय दिँदा महिनामा 20,000 देखि 1 लाख रुपैयाँसम्म आम्दानी गर्न सकिन्छ। सेयर कारोबार। सेयर कारोबार पनि आम्दानीको राम्रो स्रोत हो। यसका लागि सुरुमा केही लगानी भने आवश्यक पर्दछ। थोरै रकमबाट पनि सेयरमा लगानी गर्न सकिन्छ। तर सेयर बजारमा हात हाल्नु अगाडि सेयर बजारबारे ज्ञान हुन भने आवश्यक हुन्छ, तर त्यो त्यति गाह्रो भने हुँदैन।
सेयर बजार विश्लेषण गर्न सक्ने क्षमता राख्नेहरूका लागि यो राम्रो आम्दानी हुने व्यवसाय हो। पढाइलाई निरन्तरता दिँदै सेयरमा लगानी गरेर करोडौं आम्दानी गरिरहेका थुप्रै विद्यार्थीहरू नेपालमा रहेका छन्। यसका लागि निश्चित समयको आवश्यकता पर्दैन। यद्यपि व्यावसायिक रूपमा सेयर कारोबार गर्ने व्यक्तिले सेयर बजार विश्लेषणका निमित्त समय दिनु राम्रो मानिन्छ। चाउमिन उत्पादन। पढाइ सँगसँगै गर्न सकिने अर्को व्यवसाय भनेको चाउमिन उत्पादन हो। यसका लागि कुनै निश्चित समयको आवश्यकता पर्दैन। आफूलाई उपयुक्त हुने समयमा काम गर्न सकिन्छ। छोटो समयमा तयार गरेर बेच्न सकिने खानेकुरा मध्ये चाउमिन पनि पर्दछ। त्यसैले यसको फ्याक्ट्री खोल्नु पनि आम्दानी गर्ने एउटा राम्रो उपाय हो। यसका लागि चाउमिन बनाउने मेसिनमा लगानी लाग्छ। एकपटक किनिसकेपछि त्यति खर्च भने लाग्दैन। मैदाको पिठो र प्याकेजिङका सामग्री मात्र किने पुग्छ। सुरुमा 1.5 देखि 2 लाख रुपैयाँसम्म लगानी लाग्ने भए तापनि यस व्यवसायबाट महिनामा 30,000 देखि 1 लाख रुपैयाँसम्म आम्दानी हुने गर्दछ। तपाईको आम्दानी चाउमिन कति उत्पादन हुन्छ र उत्पादित चाउमिन कति बिक्री गर्न सकिन्छ भन्ने कुरामा पनि भर पर्दछ। रिपेयरिङ। तपाईसँग कुनै विशेष किसिमको सिप छ भने पनि पढाइ सँगसँगै सिपको सदुपयोग गर्न सकिन्छ। विभिन्न तालिम प्रदायक संस्थाहरूले दिने तालिमहरू लिएर सिप हासिल गर्न सकिन्छ। Computer technician, mobile technician, electrician, plumbing जस्ता सिपहरू भएमा कामको खोजीमा भौतारिरहनु पर्दैन। यस्ता किसिमका सिप तथा तालिमहरू प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद CTEVT समय समयमा निशुल्क रूपमा दिइरहेको हुन्छ। यस्ता तालिमहरूको अवधि 3 देखि 6 महिनाको हुने गर्छ। पढाइ सँगसँगै व्यावसायिक रूपमा नै रिपेयरिङको काम गर्न सकिन्छ। रिपेयरिङ सेवाको बारेमा सामाजिक सञ्जाल तथा विभिन्न वेबसाइटको माध्यमबाट प्रचार प्रसार समेत गर्न सकिन्छ। त्यसले आम्दानी वृद्धि गर्न थप सहयोग गर्छ। कामको प्रकृति अनुसार यसमा दिनमा 4 देखि 5 घण्टा समय दिएमा मासिक रूपमा 20,000 देखि 1 लाख रुपैयाँसम्म आम्दानी गर्न सकिन्छ। सामान डेलिभरी। सामान डेलिभरी पनि पढाइसँगै गर्न सकिने अर्को व्यवसाय हो। मानिसहरूले अनलाइन वा सिधै अर्डर गरेका वस्तु तथा सेवाहरू सम्बन्धित व्यक्तिसम्म पुर्याएर त्यसबापत शुल्क लिन सकिन्छ। हाल यस्ता किसिमका व्यवसायहरू संस्थागत रूपमा पनि सञ्चालन भएको पाइन्छ। यस्तो व्यवसाय व्यक्तिगत रूपमा पनि गर्न सकिन्छ। यसमा सामानको मूल्य भन्दा पनि डेलिभरीको शुल्क लिने गरिन्छ। पढाइ सँगसँगै थोरै समय दिएर सजिलै गर्न सकिने व्यवसायको रूपमा यो व्यवसाय रहेको छ। यो एकदमै सजिलो व्यवसाय हो। दैनिक 3 देखि 4 घण्टा समय दिएमा महिनामा 20,000 देखि 50,000 रुपैयाँसम्म आम्दानी गर्न सकिन्छ। ट्युसन कक्षा। ट्युसन व्यवसाय व्यवसायको नयाँ अवधारणा भने होइन, तर यसलाई नयाँ स्वरूपमा व्यावसायिक रूप दिन सकेमा यसबाट राम्रो आम्दानी गर्न सकिन्छ। ट्युसन तपाईसँग भएको ज्ञान उपयोग गर्ने राम्रो उपाय पनि हो। आजभोलि होम ट्युसनको पनि त्यत्तिकै सम्भावना छ। यसका लागि निश्चित ठाउँको आवश्यकता भने पर्दैन। शिक्षक वा विद्यार्थीकै कोठालाई पनि कक्षा कोठा बनाउन सकिन्छ। 2-3 कक्षादेखि 9-10 कक्षासम्मका विद्यार्थीलाई ट्युसन पढाउने चलन छ। आफ्नो क्षमता र ज्ञान अनुसारको कक्षा र विषय पढाउन सकिन्छ। 2 वा 2 भन्दा बढी विद्यार्थीहरूलाई एकै ठाउँमा राखेर ट्युसन पढाउँदा अझ धेरै आम्दानी गर्न सकिन्छ। आफू अनुकूलको समयमा गर्न सकिने भएकोले यो पढाइ सँगसँगै गर्न सकिने राम्रो व्यवसाय हो। पर्याप्त विद्यार्थीसहित दिनमा 4-5 घण्टाको समय दिएमा महिनामा 30 देखि 60 हजार रुपैयाँसम्म आम्दानी गर्न सकिन्छ। कप तथा टी-सर्ट प्रिन्टिङ। आजभोलि उपहारको रूपमा कपमा फोटो र टेक्स्टहरू राखेर दिने चलन छ। त्यस्तै टी-सर्टमा पनि फोटो तथा विभिन्न किसिमका डिजाइनहरू प्रिन्ट गरेर उपहारका रूपमा दिने गरिन्छ। उपहारका लागि मात्रै नभई विभिन्न प्रयोजनका लागि टी-सर्ट तथा कपमा लोगो तथा डिजाइनहरू प्रिन्ट गर्ने गरिन्छ। टी-सर्ट तथा कप प्रिन्टिङ व्यवसायका लागि धेरै लगानी भने लाग्दैन। करिब 1 लाखको लगानीमा नै यो व्यवसाय गर्न सकिन्छ। कप प्रिन्टिङका लागि मात्रै भने 50,000मा नै यो व्यवसाय सुरु गर्न सकिन्छ। पढ्दै विद्यार्थीहरूका लागि यो व्यवसाय किन महत्त्वपूर्ण छ भने यसका लागि निश्चित समय भने छुट्याउनु पर्दैन। दैनिक 3-4 घण्टा समय दिएमा महिनामा 30,000 देखि 1 लाख रुपैयाँसम्म आम्दानी गर्न सकिन्छ। ग्राफिक्स डिजाइनिङ तथा भिडियो एडिटिङ। अहिलेको समयमा ग्राफिक्स डिजाइनिङ तथा भिडियो एडिटिङ पनि उन्नत व्यवसायको रूपमा रहेको छ। यसका लागि डिजाइनिङ तथा एडिटिङ सम्बन्धी ज्ञान हुन भने आवश्यक हुन्छ। प्रविधिको विकासले त्यस्तो ज्ञान हासिल गर्न इन्स्टिच्युट नै धाइरहनु भने पर्दैन। निशुल्क रूपमा अनलाइन तालिम लिएर पनि व्यावसायिक रूपमा यो व्यवसाय गर्न सकिन्छ। विभिन्न सङ्घ संस्था तथा व्यावसायिक कम्पनीहरूमा यस्तो जनशक्तिको सधैँ अभाव रहेको हुन्छ। कामको जिम्मा लिएर आफू अनुकूल समयमा यो व्यवसाय गर्न सकिने भएकोले पढ्दै गरेका विद्यार्थीहरूका लागि यो राम्रो व्यवसाय हो। यसका लागि पनि निश्चित समय भने छुट्याउनु पर्दैन। दैनिक 5-6 घण्टा समय दिएमा महिनामा 30,000 देखि 60,000 रुपैयाँसम्म आम्दानी गर्न सकिन्छ। तपाईमा ग्राफिक्स डिजाइनिङ र भिडियो एडिटिङ सम्बन्धी थप ज्ञान हासिल हुँदै गएमा थप आम्दानी गर्न सकिन्छ। पढाइ सँगसँगै ग्राफिक्स डिजाइनिङ तथा भिडियो एडिटिङ व्यवसाय गर्दै महिनामा लाखौँ कमाइरहेका विद्यार्थीहरूका उदाहरणहरू थुप्रै रहेका छन्। दर्शकवृन्द, पढाइ सँगसँगै गर्न सकिने यी बाहेक अन्य थुप्रै व्यवसायहरू रहेका छन्। क्याटरिङ, फोटोग्राफी, मासु पसल अर्थात् फ्रेस हाउस, च्याउ खेती, जुस पसल, अनलाइन मार्केटिङ लगायत थुप्रै व्यवसायहरू पढाइ सँगसँगै गर्न सकिने व्यवसायहरू हुन्। दर्शकवृन्द, व्यवसाय थाल्नु मात्रै ठुलो कुरा होइन, सफल बनाउन त्यसलाई निरन्तरता दिनु पनि त्यत्तिकै आवश्यक हुन्छ। आजको श्रृङ्खला कस्तो लाग्यो कृपया कमेन्टमा बताउनुहोला। यदि राम्रो लाग्यो भने कृपया यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने भिडियोहरूको जानकारी सबैभन्दा पहिले तपाईलाई प्राप्त होस्। आगामी श्रृङ्खलामा अझै रोचक सामग्रीहरू लिएर आउने बाचा गर्दै आजको श्रृङ्खलाबाट भने सम्पूर्ण अल नलेज टिम बिदा हुन्छ। नमस्कार।